सबैजनालाई नमस्कार छ। यहाँ भिडियोमा एउटा फोटो देखिराख्नु भएको छ तपाईहरुले। उहाँ चाहिँ बैतडीको महेस पन्त हुनुहुन्छ। हाल बसाइ चाहिँ उहाँको महेन्द्रनगरमा छ। उहाँ चाहिँ विगत लामो समयदेखि राजिस्थानमा बिरला सिमेन्ट कम्पनीमा सेक्युरिटीको काम गर्दै आउनु भएको र काम गर्दै गर्दा अस्ति यसै जुन महिनाको करिब 9-10 तारिकतिर एकाएकै गायब हुनुभयो। कम्पनीको मान्छेहरूले अब नेपालतिर गयो होलान् भन्ने लाग्यो होला, नेपालको मान्छेले अब काम गरिराखेकै छन् भन्ने सोचेरै 2-4 दिन चाहिँ त्यसरी बित्यो। अब पछि मान्छे सम्पर्कमा आएन, कहाँ छ भन्ने कुरा, कहाँ गयो होलान् भन्ने लागिसकेपछि अब घर परिवारको तर्फबाट खोजखबरी गर्दाखेरि चाहिँ कहीँ कतै पत्ता लागेन मान्छेको। अनि सामाजिक सञ्जाल मार्फत परिवारको तर्फबाट खोजीका लागि आग्रह गर्नुभएको कुरा सामाजिक सञ्जाल मार्फत नै देखेको थिएँ मैले। हराएको 10-12 दिनपछि उहाँ चाहिँ एउटा हात काटिएर उपचार गराइराखेको अवस्थामा एउटा हस्पिटलबाट सम्पर्कमा आउनुभयो। उहाँसँग त्यो घटना के कसरी घट्यो, कुन त्यो अवस्था चाहिँ कसरी भयो भन्ने कुरा उहाँले अहिले क्लियर रूपमा भन्न सक्नु भएको छैन, किनभने उहाँ चाहिँ अहिले मानसिक रूपले पनि अस्वस्थ भएका कारणले उहाँ चाहिँ कहाँबाट गायब हुनुभयो अथवा कसरी गायब भए, त्यो घटना चाहिँ कसरी घट्यो, त्यो अवस्था कसरी भयो भन्ने कुरा उहाँले चाहिँ क्लियर भन्न सक्नु भएको छैन। र अहिले चाहिँ अलिकता उपचार गराएर उहाँ नेपाल पनि गइसक्नु भएको, नेपाल जानका लागि सुदूरपश्चिमेली समाजको सहयोगमा उहाँलाई नेपाल पठाइसकेको भन्ने कुरा मैले जानकारी पाएको छु। उहाँलाई यो अवस्थामा कसले पुर्यायो र के कारण उहाँको यो अवस्था भयो भन्ने कुरा पुलिस प्रशासनको तर्फबाट एकदमै अनुसन्धान गरेर पत्ता लागोस् र त्यो घटनासँग सम्बन्धित व्यक्तिलाई कडा कारबाही होस् र उहाँ काम गर्दै गरेको बिरला सिमेन्ट कम्पनीले पनि उहाँलाई क्षतिपूर्ति स्वरूप राहतको व्यवस्था गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र उहाँ महेस पन्त सरलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। प्रवासतिर हामी जति पनि साथी हामी कामको सिलसिलामा आएर बसिराखेका छौँ, हामीले एकदमै सुरक्षित भएर बस्न जरुरी छ। यहाँ भारतमा अनेक किसिमका र पत्याउनै नसक्ने खालका घटनाहरू हरेक दिन घट्दै आएका छन्। त्यसकारण कामको सिलसिलामा नेपालदेखि भारत आउनुभएका जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, हामीले चाहिँ आफू एकदमै सुरक्षित र सचेत भएर बस्न जरुरी छ भन्ने कुरा म यो भिडियो मार्फत राख्न चाहेँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।